सेफ हाउसमा रहँदाको अवस्था हामीलाई एकदम कठिन थियो र टर्चर पनि थियो, धेरै टर्चर पनि थियो, धेरै कठिन पनि मैले भोगेँ। 12 दिन म बसेँ, 12 दिन मैले पुरै भोगेँ कि उहाँहरूले मलाई धेरै टर्चर पनि गर्नुभयो। अनि सिडोसँग भेट्नुभन्दा मलाई सिडोसँग भेट्न नि लानु भएन। जहाँ कहिले 3 बजे भन्नुहुन्छ, कहिले 4 बजे भन्नु हुँदा हुँदा हामीले सिडोसँग नि भेट्न पाएनौँ।
ए, सिडिओ साहबलाई भेट्नै दिनु भएन सेफ हाउस?
उहाँहरूले हामीलाई सिडोसँग भेट्नै दिनु भएन हजुर।
सेफ हाउसमा त महिलाहरू बस्दाखेरि झन् सुरक्षित हुनुपर्ने होइन र?
उहाँहरू त धेरै टर्चर गर्नुहुन्थ्यो मलाई। काहीँ अब 4 बजे उहाँहरूले हामीलाई सिडोसँग भेट्न लानुहुन्थ्यो अनि हामी कोहीसँग बोल्यो भने किन बोल्यो, कसरी बोल्यो, तेरो त्यो को लाग्छ, के हो भनेर हामीलाई राति 9 बजे 9:30 बजेतिर मम्मीलाई र मलाई उता रुममा बोलाएर टर्चर गर्न धेरै आउनुहुन्थ्यो उहाँको मेमहरूले।
हजुर। ए, भनेपछि सब सेफ हाउस भनेको मतलब यात्रा गृह जस्तो बनिदियो है तपाईँहरूको हकमा?
हजुर।
को को थियो त्यो सेफ हाउसमा बस्नेहरू? तपाईँहरू मात्रै हुनुहुन्थ्यो कि अथवा अरू पनि छन् पीडितहरू त्यहाँ?
होइन, म र मेरो मम्मी हुनुहुन्थ्यो। उहाँले हामीलाई हरेक चिजबाट वञ्चित गराउनु भयो।
जस्तै?
रोकथाम गराउनु भयो, केही चलाउन नि नमिल्ने, रुमको रुममै बस्न पर्ने, सिडोहरूलाई कसैलाई भेट्न पनि नमिल्ने, तपाईँहरूको भेट्ने अधिकारै होइन, सबै काम हामीले गर्छौँ भन्नुहुन्थ्यो।
अनि गरिदिनु भयो त?
अह, उहाँहरूले केही कामै गर्नु भएन, बास टर्चर मात्र दिनुभयो।
के भनेर टर्चर दिनुभयो? कस्तो कस्तो कुराहरूले? केही कुराहरू पनि भन्नुभयो?
हजुर, भन्नुभयो।
भन्नुहोस् त, के भन्नुभयो?
मेरो मम्मी नहुँदा मलाई आएर धेरै टर्चर दिनुहुन्थ्यो। एउटा कृति मेम भन्ने हुनुहुन्छ।
के नाम हो उहाँको?
कृति मेम।
हजुर।
उहाँले के भन्नुभयो भने मलाई, त तिमी छिटो काठमाडौँ जाऊ, जोरपाटीमा जाऊ, तिमीले त्यही न्याय पाउँछौ, यहाँ पाउँदिनौ, छिटो जानु, छिटो जानु, छिटो जानु भनेर मलाई भन्या भन्या गरेर म कहिले त्यो सेफ हाउसबाट बाहिर निस्कौँ जस्तो भएर म आज यहाँ आएछु।